Good morning. बिहानीको झुल्की घाम सँगसँगै बिहानीको न्यानो किरण, घामको किरण सँगसँगै हजुरहरूका सामु म नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। खुसीको पल, खुसीको दिन, देशले नयाँ मुहार फेरेको दिन, म चाहिँ तपाईँहरूको सामु भिडियो लिएर आइसकेको छु साथीहरू। अस्ति रातिदेखि भिडियो के अरे मतगणना भइरहेको, आजसम्म जताततैबाट हाई हाई घन्टी हाई हाई स्वतन्त्र पार्टी हाई हाई भइरहेको छ। अझै पनि अपडेट आउने बाँकी छ। जताततै खुसी लागिरहेछ साथीहरू। तपाईँहरू पनि पक्कै पनि सन्चै हुनुहोला, पक्कै पनि खुसी हुनुहोला, पक्कै पनि सबै देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैजना खुसी हुनुहोला भन्ने लागिरहेको छ। मलाई पनि एकदमै हर्ष उमङ्ग छ साथीहरू। फाइनल डिसिजन हुने त अझ नै बाँकी छ, तापनि साथीहरू 100 कति ठाउँबाट रासोपाले घन्टी पार्टीले स्वतन्त्र पार्टीले जितेको एकदमै ह्याप्पी फिल भइरहेको छ। कतिपय ठाउँबाट त अरू अरू पार्टीले पनि जितिराख्नु भएको छ, तर यो चाहिँ विशेष गरी हुनै पर्ने थियो, हाम्रो देशमा नयाँ मुहार फेर्नै पर्ने थियो। आज त यति खुसी छौँ हामी, अब डिसिजन हुनेसम्म साह्रै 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 धेरै खुसी छौँ। पक्कै पनि फिक्स नै हुने नै छ हुन चाहिँ, तर पनि साथीहरू बिच बिचमा यसरी हामी एकजुट भएर नेपाली जनताहरू, करोडौँ जनताहरू हामी एकजुट भएर यो पार्टीलाई जिताएको छौँ, स्वतन्त्र पार्टीलाई जिताएको छौँ। भोलि यही पार्टीले पनि गद्दार गयो भने 2-3 महिनापछि बाई बाई नेपाल छोड्न पर्ला, अब छोड्न पर्ने अवस्था आउन सक्छ साथीहरू। त्यही भएर चाहिँ खुसी मात्रै होइन तपाईँहरू, हर्ष मात्र होइन, त्यो सँगसँगै पीडाहरू पनि नेताहरू, जुन नेताहरू हुनुहुन्छ नि, बालेन शाह विशेष गरेर प्रधानमन्त्रीज्यू हुनेवाला, तपाईँले पीडा पनि लिनुहोला भन्न चाहन्छु। यो चाहिँ तपाईँको लागि है त। त्यही साथीहरू, यही यस्तै यस्तै हो आज चाहिँ भिडियो। आज मेरो चाहिँ दिनभरि कस्तो बित्छ सबै कुरा देखाउने नै छु तपाईँहरूलाई। अहिले चाहिँ खानापिना खाएर टक्क लाएर बसेर हामी चाहिँ बारीतिर आइरहेका छौँ। आमाले चाहिँ खरङ तरङ काम गरिराख्नु भएको छ, मलाई खाना पकाएर खुवाउनुहुन्छ। म चाहिँ साह्रै भाग्यमानी छु गाइज, त्यही हो होइन। अब हाम्रोमा बारी यस्तो यस्तो भइरहेछ। ए एउटा विशेष कुरा भन्न छुटेछ साथीहरू, महावीर पुन हाम्रो नेपालको पहिलो वैज्ञानिक महावीर पुन ज्यूले पनि जित्नु भएछ, एकदम खुसी लागेको छ। अनि हर्क साम्पाङले चाहिँ उहाँको चाहिँ मतगणना हुँदैछ भन्ने समाचार आइरहेको छ। उहाँको चाहिँ गणना हुँदैछ रे, तैपनि साथीहरू I'm happy, उहाँले जित्नुहुनेछ बिच बिचमा। तर पहिला आफूले उठेको ठाउँबाट चाहिँ अलिकति हार्नु भएको जस्तो लागिरहेको थियो। अब के कस्तो भइरहेछ, विशेष गरेर जिते धेरै राम्रो। हर्क साम्पाङ पनि कम हुनुहुन्न देशको लागि, खम्बा भएर उभिने एउटा कर्णधारै हुनुहुन्छ। तर खै किन साथीहरू त्यो भरि थाहा भएन, अलिकति कम भोट ल्याउनु भएको छ भन्ने खबर आइरहेको छ। त्यही खुसियालीमा हामीले चाहिँ बिहान बिहान भात पकाएर खाइसक्यौँ। अनि त्यसपछि अब हामी चाहिँ लागिसक्यौँ बारीतिर। आमाले यतामा बारी बिरुवा टन्नलाई खनेर यहाँनिर हामीले सिमी लगाएको थियौँ। यो सिमी लगाएको ठाउँमा टक्क लगाएर आमाले साग रोपिदिइसक्नुभयो। अब चैते साग हुन्छ यो चाहिँ, अब किराले खाएन भने हामी चाहिँ चैते साग खानेवाला छौँ साथीहरू। अनि त्यसपछि यो प्याज गाउँको भन्दा झन् विशेष राम्रो प्याज भएको छ। अनि हामी त खत्रै हो नि, बिजनेसम्यान हो नि त गाइज। अरे किसानी हो नि त, किसानी किसानी यति खतरा किसान गर्न जानेछौँ हामीले चाहिँ। यो धनियाँ चाहिँ हाम्रो पाक्न लागिसक्यो, फलिसक्यो, लटरम्म भएर फलेको छ। अनि त्यसपछि यो मेथी, कतिपय साथीहरूलाई मेथी मन पर्दैन रे भन्ने सुनेको छु। हामीले चाहिँ अब जुनै ठाउँमा पनि सागमा, दालमा, भातमा, अरे नै भात पनि कहिलेकाहीँ मेथी मिसाएर खाने हुन्छ, जाउलो बनाएर होइन। अरू बाँकी हरेक कुरोमा चाहिँ हामी मेथी हालेर खान्छौँ। हामीलाई चाहिँ मेथी भन्ने कुरा लास्टै मनपर्ने चिज हो क्या मेथी। त्यही हो साथीहरू, यतातिर चाहिँ हामी मेथी रोपिरहेको छौँ। यति ठुलो भइसक्यो हामीले। मैले चाहिँ तपाईँहरूलाई यो हाम्रो बारीको चाहिँ सानो बिरुवा हुने बेला देखाएको थिएँ, यति ठुलो भइसक्यो कि देखाएको थिएन। यतातिरको चाहिँ मुर भाँचेर हामीले चाहिँ मुर छिनेर हामीले साग बनाएर खाइसकेका छौँ। अनि यतातिर चाहिँ अलिअलि बाँकी छ, खाना बाँकी छ। अनि यहाँ चाहिँ हाम्रो आलु पटेटो थोरै थोरै भए पनि आलु लगाएको छौँ। बसेर टक्क पारेर हजुरहरूलाई म मेरो बारीको आलु देखाउन चाहन्छु। यो बारीमाको आलु चाहिँ यति छिटो उम्रेको क्या, यति छिटो एक हप्तामै उम्रिसकेको थियो क्या। नत्र त आलु त अलिकति ढिलो उम्रिन्छ नि त। दाङ भन्ने ठाउँ कस्तो हो कुनै थाहा भएन, तर आलु चाहिँ यस्तो राम्रो भएको छ साथीहरू, यति राम्रो भएको छ क्या। यो सेतो सेतो के हो त माथिको भन्नु होला फेरि, यो फेरि खरानी है, खरानी आगो फुकेको खरानी फालेको छ, त्यही भएर चाहिँ यो सेतो सेतो भएको छ। यो चाहिँ हाम्रो आलु हो साथीहरू। ए च्याउनुहोस् त, च्याउनुहोस् त साथीहरू, हेर्नुहोस् त, हेर्नुहोस् त। यो चाहिँ हाम्रो सुन्तला हो कि मौसम हो त थाहा छैन, तर चाहिँ उम्रेको छ, कति राम्रो भएको छ। यो चाहिँ हाम्रो रुख टमाटर, रुख टमाटर अमिलो अमिलो चट्ट लाएर गाउँको रोटीसित पटक पटक आहा यसरी खाइन्छ हजुर। है फल्यो भने आइसेल त पक्कै पनि फल्छ, अहिले चाहिँ बोट सानो छ, यसरी सुरक्षा गरेको छु। हेर्नुहोस् बब्बाल छ गाइस, बब्बाल बब्बाल होइन। यति खतरा छ कि हाम्रो बारी भन्ने कुरा बिच बिचमा बाँझो छ, फेरि वरिपरिमा यति खतरा बारी भइरहेको छ होइन। तर साथीहरू धेरै राम्रो छ भनौँ न। गावा फलिरहेछ, अम्रिरहेछ, यता पात सात टक्क भइरहेछ। लसुन हाम्रो यहाँको दाङको लसुनभरि हाम्रो कस्तो हुन्छ भने दाङको लसुन सानो फल्थ्यो के, दाङको लसुन सानो फल्ने अनि त्यो छिप्पिँदै नछिप्पिने भने क्या, त्यो सुक्यो पनि कतो गानै नलाउने क्या। हाम्रो त गानोको हुन्छ नि त आवश्यकता, हामी लसुन खानेलाई त गानोको आवश्यकता हुन्छ धेरै, अनि यो गानै नहुने क्या। अनि त्यसपछि यो चाहिँ हामीले गाउँबाट आमाले पठाइदिएको, आमा आउनु भएको थिएन पहिला यो लसुन रोप्ने बेला, हामी मात्र आएको थियौँ होइन। यो लसुन चाहिँ बब्बाल भएको छ क्या, यत्रो कहिले भयो र यो लसुन। तर यो माटो हाम्रो कस्तो छ भने बाहिरबाट लिएको माटो भयो भने यस्तो ढुङ्गा रङ्गा एकदमै के छम्रेउटो मात्रै छ, तर पनि यस्तो बारेमा लगाए पनि यति राम्रो भएको छ कि यो चाहिँ गाउँको भएर लोकल हो है यो, त्यही भएर यति राम्रो भएको छ। हेर्नुहोस् यो बिच बिचमाको चाहिँ मसुरा हो, मसुरो उम्रेको छ साथीहरू। यो बिचको चाहिँ राजा हो गाइज, यति हो हाम्रो एउटा बोट मात्रै छ, यो राजाभरि एउटा मात्रै छ साथीहरू। I'm happy guys. अब आज तपाईँहरूलाई बच्चा बेलामा देखाएको, अब जवानीमा देखाइयो है। यो चाहिँ यो आजभोलिको बोट बिरुवा हाम्रो यो बारी भनेको यो जवानी हो क्या। अब तपाईँहरूलाई फेरि उखाल्ने बेला देखाउने छु, खन्ने बेला देखाउने छु, यसको मुनाफा कति भयो भनेर तपाईँहरूलाई म चाहिँ पाक्ने बेला देखाउने छु साथीहरू होइन। अनि यो ठाउँमा धेरै बारी बिरुवा लगाइनु भने साथीहरू किराले कब्ल्याक्कै खाइदिने रहेछ। फेरि के हो के कुरो, किरो अचम्म लाग्ने कि हामी त अब लोकल भनिसकेपछि अब विषादीहरू नराखेर औषधि नराखेर बनाउँला भन्ने सोचेको है, किरा लागिहाल्ने कि यो अचम्म कडा किरा लाग्ने रहेछ यहाँ त होइन। जुन यिनी छ नि यो त पुरै किरै किरा किरै किरा किरै किरा जस्तो हुने कि यसमा चाहिँ। अहिले त नानीले औषधि राखिदिया हो, त्यही भएर गएछ मरेछ, नत्र त कस्तो। यो टमाटरहरू चाहिँ साथीहरू, यो टमाटरहरू चाहिँ कस्तो भनेपछि यो नाभि औँर्या हो के, आफै औँरेको टमाटर हो, उम्रेको, औँरेको भन्छौँ हामी त, उम्रेको है, आफै उम्रेको। यहाँनिर चाहिँ पाक्न लागिसकेछ, पानी हालिदिने बेला छिटिपिटी भएर यस्तो यस्तो माटो परेको छ, पाक्न लागेको छ, टमाटर आफै भएको हो। अनि यो चाहिँ चिन्नुहुन्छ साथीहरू, यो चाहिँ यो चिन्नेहरूले कमेन्ट गर्नु होला है। यो चाहिँ हाम्रो, यो चाहिँ आफै उम्रेको दुईवटा बोट छ, एउटा यो छ, एउटा यो भयो है साथीहरू, यो अर्को चाहिँ यहाँनिर छ, यहाँनिर छ। यो चाहिँ तपाईँहरू चिनेर कमेन्ट गर्नु होला है। यो चाहिँ यो के को बोट हो, यो चाहिँ चिनेर कमेन्ट गर्नु होला। मिलाउनुहुन्छ कि हुँदैन, कतिपय मान्छेहरूले त यो बोट पनि देख्नु भएको छैन होला सायद। यो पुरै हाम्रो धनियाँ हो साथीहरू, यति बब्बाल भएको छ होइन। अनि यो मैले जुन देखाएँ नि त्यसको बोट चाहिँ तपाईँहरू चिनेर कमेन्ट गर्नु होला, यो यसको बोट हो भनेर यो चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ है त। अनि त्यसपछि हाम्रो बन्दा सरर फलिरह, यो चाहिँ यत्तिको भएको छ, यत्तिको भएको छ, यो बन्न लाग्छ। त्यहाँनिरको हामीले खाइसकेको। यो चाहिँ सिमी फल्न लाग्छ, हाम्रो आमाले ठ्याङ्ग्रा हालिदिएको फेरि सिमीलाई लै लै कतै लै लै। यहाँनिर हामीले चाहिँ खुर्सानी रोपेको छौँ, खुर्सानी उम्रिने हो कि होइन, तर रोप्न चाहिँ रोपेका छौँ, खुर्सानीको बेर्ना जमाएको साथीहरू। त्यही हो, बबाल छ साथीहरू, गाउँघर रमाइलो छ होइन, जे होस् रमाइलो भइरहेछ अहिलेसम्म, रमाइलो त भएको छ साथीहरू। कस्तो भनेपछि मलाई फेरि हाम्रो भाइपेटीमा मेरो हजुरबुवा, मेरो बुढाको हजुरबुवा बित्नु भएको छ, अनि त्यही भएर नुन खान नपाएर, कपाल कोर्न नपाएको, नुन खान नपाएको ठ्याक्कै आज 7 दिन भयो। अब 13 दिनको बिहिबारको शुद्ध हुनेछ। त्यति बेलासम्म मेरो हालत खराब पान खराब हुनेछ। यो पनि अपडेट त दिनु पर्यो नि होइन र साथीहरू? त्यही भएर म यस्तो छु, कपाल नुहाएको लट्टे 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 बदिनी जस्तो भएको छ, लट्टे बदिनी जस्तो भएको छ। हेर्नुहोस् त, लट्टे यस्तो यस्तो जिन्दगी भएको छ साथीहरू। केही छैन, हामी यस्ता चिज हन्डर ठक्कर मतलब यस्ता कठिनाइहरू त भोग्न तयार छौँ नि त होइन? यत्रो बाघले खाइ नसक्ने ज्यान छ साथीहरू, यति त गर्नु पऱ्यो नि। गाउँघरतिर लाली गुराँस फुलेका होलान्, ढक्क मक्क भए होलान्। म पनि जाँदैछु साथीहरू, लाली गुराँस एउटा त टिप्नै पर्छ, टिप्नै पर्छ भन्ने छ यहाँ मनमा, राखिरहेको छु यहाँनिर होइन, टिप्नुपर्छ भन्ने सोचिरहेको छु। टिप्छु मैले घर गएर लाली गुराँस टिपेको हजुरहरूलाई भिडियो देखाउने छु गाइस। त्यसपछि त हजुरहरू मक्खै होइन त साथीहरू। अब मैले त तपाईँहरूलाई सिमी देखाउनै बिर्सिरहेको क्या भनेको। हेर्नुहोस् त कस्तो राम्रो सिमी फलेको छ क्या हाम्रो बारीमा, कतै लै लै के हुन् यस्तो पिर, हेर्नुहोस् कस्तो दामी सिमी फलेको छ गाइस होइन, दामी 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 भइरहेछ। अनि होइन अरूको घरमा आजभोलि साथीहरू अरूको घरमा मेवा पाकेर लौ लद्यान्छ, हामीलाई कसैले लौ है तिमीहरूको मेवा छैन खाने हो कि भनेर यो ठाउँको मान्छेको पाप है, मन यस्तो पापी मन हुने रहेछ साथीहरू हाम्रो गाउँघरतिर भएपछि। ऐ फलानी तेरो घरमा मेवा रहेछ ल्याउन खाम भन्ने, ए फलानी तेरो घरमा छैन ल लैजा खा भन्ने। अह यहाँ त कुहिन गइजाला बरु, अनि रै माटोमा हालिदेलान् बरु, फाल्लान् गाडेर फाल्लान् बरु, त्यस्तो होला यहाँतिर। यहाँका मान्छेले लौ खाऊ भन्ने कुरै हुन्न त, पैसा भएपछि फ्याट्टै फाले बजारबाट किनिल्यायो, आफ्ना बारीमा ओल्ना घरको बारीमा फल्या मेवा पल्ला घरको मान्छेले खाने हो कि भनेर पनि नसोध्ने। हेर्नुहोस् अब यस्तो रहेछ साथीहरू हाम्रो चाहिँ। अहिले त अहिले मात्र हो क्या साथीहरू हामीलाई यसलाई गर्ने, आइसल त हामी पनि मेवा खाने हो, मरिन भने कठैबारी यसलाई जोगाउनु छ। यो हाम्रो मेवाको बोट छ, यसलाई जोगाउनु छ। यस्तो रिस उठिरहेको साथीहरू, यसलाई जोगाएर चाहिँ आइसाल चाहिँ मेवा चरक्क चिरेर करक्क खाने, हजुरहरूलाई हेरेको हेरे, हजुरहरू हेरेको हेरे, त्यसरी खाइन्छ गाइस। यही हो हाम्रो जिन्दगी, यस्तै हो होइन। जे जस्तो भयो नि मनमा पीडा भयो नि खुसी हुन सिक्नुपर्छ गाइस। म त अलरेडी ह्याप्पी हो guys, always happy, I'm always happy.